यो सार्वजनिक ठाउँ सरसफाइ गर्नुपर्ने, यसरी काट्दै काटेर फोहोर मैला राखेर यसो चाहिँ गर्नु नहुने हो। यो सरकारले कति दुःख गरेर यस्तो ठाउँमा पनि मान्छेहरू बस्नका लागि बनाइदिएको यो चौतारा फलैँचा यसरी फोहोर बनाउने काम चाहिँ कसैले पनि गर्नु भएन। आज हामी यो लामपोखरी क्षेत्रको भ्रमण गर्ने क्रममा यो बस्ने चौतारा सरसफाइ नगरी नहुने भएको हुनाले म चाहिँ यहाँ सरसफाइ गर्न लागिराखेको छु, सरसफाइ गर्दैछु। यो काट्दै काट्ने अनि त्यसै गरी यो के के यहाँभित्र आएर यसरी फोहोर मैला गरिदिने कामहरू यहाँहरू कसैले पनि गर्नु भएन। यहाँहरू देख्दै हुनुहुन्छ। यसरी अब सार्वजनिक ठाउँहरू सरसफाइ हामी सबैले गरियो भने मात्रै यसको चाहिँ महत्त्व महिमा बढ्न सक्छ। त्यसैले गर्दाखेरि यो सबैले जानकारीको लागि यो मैले एउटा भिडियो बनाएको छु। यसरी यो सार्वजनिक ठाउँमा फोहोर मैला नगर्न हुन पनि सम्बन्धित विशेष गरेर यो काट्दै काट्ने साथीभाइहरू यहाँ बस्नु भएको छ, उहाँहरूले नै होला अब यस्तो कुराहरूलाई सरसफाइ बस्ने ठाउँहरूलाई सरसफाइ गर्नु पर्यो।
सार्वजनिक ठाउँ, धारा, पाटी, चौतारा, पोखरी, बाटो, मन्दिर, गुम्बा, चर्च, मालिम आदि ठाउँहरू हामी सबैले संरक्षण गरौँ। आफू पनि सभ्य बनौँ र सभ्यताको परिचय दिउँ। स्वच्छ, सफा र सुन्दर ठाउँमा मात्र देवताको बास हुन्छ भनिन्छ। त्यसैले स्वर्ग आफूले नै बनाउने हो, सुन्दरता आफैले निखार्ने हो। धन्यवाद।